केन्द्रबिन्दु टेलिभिजनको विशेष कुराकानीमा तपाई सम्पूर्णलाई हार्दिक स्वागत छ। म पंकज धामी। आजको विशेष कुराकानीमा हामीले नेपाल प्रहरीको फरार सूचीमा रहेका तर प्रतिनिधि सभा निर्वाचनमा कैलाली क्षेत्र नम्बर 1 बाट भारी मतले विजयी भएका रेशम चौधरीसँग कुराकानी गरेका छौँ। निर्वाचन जिते पनि तपाईको संसद बन्ने बाटो सर्वोच्चले बन्द गरिदिएको छ। मेहनत त बेकारमा खेर गयो नि है।
यो अलि तपाईँले असुहाउँदो प्रश्न गर्नुभयो जस्तो लाग्यो। अनि निर्वाचन जिते पनि संसदले के अरे सर्वोच्चले संसद बन्ने बाटो बन्द गरेको छैन। सर्वोच्चको फैसला पूर्ण पाठ पढ्नुहोस्, त्यसमा के लेखेको छ भन्नुहुन्छ भने यो मुद्दा जिल्ला अदालतमा विचाराधीन रहेकोले जिल्ला अदालतमै उपस्थित हुनु भन्ने र त्यसपछि गएर के अरे उहाँ अभियुक्त भएको कारणले गर्दाखेरि अहिले सरकारी सेवा सुविधा नदिनु भन्ने खालको निर्णय गरेको छ। र त्यो
जुन तपाईले वारेस मार्फत निवेदन दायर गर्न दर्ता गर्न खोज्नु भएको थियो त्यो पनि सर्वोच्चले लिन मानेन। अर्को कुरा, तपाई स्वयं अदालतमा उपस्थित भएर निवेदन दर्ता गराउन पनि सक्नु भइरहेको छैन त। अब यो अवस्थामा चाहिँ कसरी तपाईले न्याय पाउनुहुन्छ अथवा तपाईको पक्षमा फैसला कसरी हुन्छ त?
म सांसद बन्ने या नबन्ने भन्ने कुरा अदालतले फैसला गर्ने होइन, यो निर्वाचन आयोगले गर्ने हो र निर्वाचन आयोगले निर्वाचन गराउने हो। निर्वाचन गराएर निर्वाचन आयोगले प्रमाणपत्र दिनुपर्ने हो र आफै आएर प्रमाणपत्र लिनुपर्छ भन्ने जुन कुरा छ त्यो अत्यन्तै षड्यन्त्रपूर्ण घटना छ, कुरा छ होइन। वारिसनामा मार्फत चाहिँ जो उम्मेदवारी दिने र वारिसनामा मार्फत प्रमाणपत्र लिने भन्ने कुरा मेरो मात्रै उदाहरण होइन, यो देशकै प्रधानमन्त्री शेरबहादुर देउवाको उदाहरण हो। यो देशका शीर्षस्थ नेताहरू म लगायत 61 जनाले वारिसनामा मार्फत प्रमाणपत्र र वारिसनामा मार्फत उम्मेदवारी दर्ता गराएका छन्। आफैले विचार गर्नुहोस्, प्रचण्डजी स्वयं उम्मेदवारी दर्ता गर्न जानुहुन्न होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ जो त्यो निर्वाचन आयोगले एक किसिमको चाहिँ जो झेल गरे तापनि अब जिल्ला अदालत जाने कि नजाने, अर्थात् भनौँ अन्त जाने कि नजाने भन्ने कुरा होइन। म सांसद भइसकेपछि, माननीय भएपछि संसद भवन जानुपर्ने कुराहरू जुन छन् त्यो र त्यसमा जान्छु पनि नि, म संसदमा जान्छु पनि, उपस्थित पनि हुन्छु पनि। र न्यायालयले, सर्वोच्च अदालतले जिल्ला अदालत जानु भनिसकेपछि म जिल्ला अदालत पनि जान्छु होइन। जिल्ला अदालत जाने बाटो मेरो प्रशस्तै खुल्ला छ, प्रशस्तै के मलाई प्रहरीले समातेर लग्ने पनि जिल्ला अदालत नै हो होइन। तर एउटा सामाजिक सद्भाव जुन हुन्छ त्यो किसिमको अलिकति मान्छेमा वैमनस्यता भएको कारणले गर्दाखेरि यसलाई चाहिँ मिलाएर जाउँ, सबैमा चाहिँ सद्भाव कायम गरेर जानुपर्छ। अब सांसद माननीय भइसकेपछि, कानुन बनाउने एउटा पदमा पुगिसकेपछि कतिपय नैतिक कुराहरूको पालना पनि हामीले गर्नुपर्दछ। त्यही कुराहरूको पालना र सद्भावित होस् भन्ने हिसाबले नै हामी उपस्थित हुन्छौँ र म उपस्थित हुन्छु पनि।
जस्तो कि तपाईले वारिसनामा मार्फत विजयी प्रमाणपत्र पाउने कुरा गर्नुभयो, जुन तपाईले शेरबहादुर देउवा, प्रचण्ड लगायतले पनि यही तरिकाले पाए भन्नुभयो, तर एउटा रेशम चौधरी राज्यले फरार अभियुक्तको सूचीमा राखेको छ। प्रचण्ड र देउवाले पाउनु र रेशम चौधरीले पनि त्यही क्याटेगोरीमा रहेर प्रमाणपत्र लिन पाउनुपर्छ भन्न चाहिँ कतिको उपयुक्त हो जस्तो लाग्छ नि?
अब तपाईँले काठमाडौँबाट सोध्ने प्रश्न र स्थानीय स्तरमा आएर सोध्ने प्रश्न फरक हुन्छ होला। स्थानीय स्तरमा पनि पत्रकारहरू छन्, उहाँहरूलाई सोधे पनि हुन्थ्यो होला, टिकापुर आएर पनि बुझे हुन्थ्यो होला होइन। त्यो टिकापुरमा मैले पाएको मत केवल एउटा वर्ग र समुदायको मात्रै होइन होइन, एउटा सम्पूर्ण यो देशमा यो
होइन, मैले जोड्न खोजेको एउटा, मैले जोड्न खोजेको के हो भनेपछि राज्यले नै एउटा फरार अभियुक्त भनेर परिभाषित गरिसकेपछि होइन, त्यो अब उहाँसँग उहाँले पाए मैले पाएन भन्नु यो एउटा के, यो मात्रै जोड्न खोजेँ मैले।
राज्यले के गरेको छ? राज्यले दोष प्रमाणित गरेको छ र
अभियुक्त छ नि,
अभियुक्त भने के हो? आरोप होइन र?
त्यही त अभियुक्त लागेको छ नि भन्ने हो त।
आरोप लगाउने बित्तिकै चाहिँ त्यो प्रमाणित भइहाल्छ र? मैले मान्छे मारेकै हुँ त, मैले प्रहरी मारेकै हुँ त, मैले बच्चालाई गोली ठोकेकै हुँ त, होइन।
हामीले त्यो भन्न खोजेका छैनौँ। जुन एउटा अदालतले अथवा राज्यले जुन तपाईमाथि त्यो गरेको छ नि, त्यही
राज्यले निर्वाचन गराउने होइन नि त, निर्वाचन आयोगले निर्वाचन गराउने हो नि त, सरकारले निर्वाचन गराउने हो। त्यही ठाउँमा लक्ष्मण थारूजीले चुनाव लड्नु भएको छ होइन। लक्ष्मण थारूजीको चुनाव पनि वारिसनामा मार्फत लिएकै छ।
पवन सिंहजीले विगतमा चुनाव लड्नु भएको थियो, उहाँको पनि ठिकै थियो, उहाँ संसद भवनमा जानु नै भएको थियो, होइन र? अनि शेरबहादुर देउवा या प्रचण्डजी त्यही क्याटेगोरीको हुन् कि होइनन् भनेर मलाई के प्रति प्रश्न गर्नुहुन्छ र? प्रचण्ड 17,000 मान्छे प्रचण्डजीको कमान्डिङमा मरेका होइनन् र?
जस्तो कि
म ठुलो अभियुक्त कि प्रचण्डजी ठुलो अभियुक्त?
अब हामी अलिकता प्रसङ्ग परिवर्तन गरौँ। जस्तो तपाईँले अरू अन्तर्वार्ताहरूमा भन्नुभएको छ, चुनाव प्रचार प्रसारमा मैले सामाजिक सञ्जालको भरपूर सदुपयोग गरेँ, होइन, सामाजिक सञ्जालहरूबाट भिडियोहरू पोस्ट गर्दै मैले यो तरिकाले प्रचार प्रसार गरेँ भन्नुहुन्छ। तर तपाईँ जस्तै गर्ने अहिलेका नयाँ दलहरू साझा विवेकशील लगायतका विभिन्न नेताहरूले पनि सामाजिक सञ्जाललाई उत्तिकै महत्व दिएर प्रचार प्रसार गरे, तर रेशम चौधरी मात्रै यो रेशम चौधरीलाई मात्रै यो सामाजिक सञ्जाल फाप्या हो कि के हो? खासमा यो जित चाहिँ कसरी सम्भव भयो, के भन्नुहुन्छ?
एजेन्डा हो। जब समाजमा दमन हुन्छ, जब सामाजिक रूपमा कुनै एउटा वर्गलाई होच्याइन्छ, अनि त्यो वर्गले न्याय खोज्छ, न्यायका निमित्त नेता खोज्छ, होइन? अनि त्यो नेता खोज्ने क्रममा एउटा चाहिँ जो त्यो वर्गले उत्पीडनको एउटा समूहको कल्याणलाई देख्यो र उहाँहरूले त्यसैलाई समर्थन जनाउनु भयो। यो त अहिले मात्रै हो, अर्को पटकको चुनावमा हेर्नु होला यो देशमा कति राजनीतिक दल बढारिन्छन्।
जुन टिकापुर आन्दोलन अथवा त्यो त्यति बेलाको थारूहट आन्दोलन थियो, एउटा थारूहट छुट्टै प्रदेश हुनुपर्छ भन्ने, होइन, त्यसैका लागि तपाईँले त्यत्रो बलिदानी गर्नुभयो, त्यत्रो समय आन्दोलनमा होमिनुभयो। तर अहिले देश संघीयतामा जाँदै गर्दाखेरि न सीमाङ्कन भयो तपाईँले भने जस्तो, न त नामाङ्कन नै भयो। आन्दोलनको खासमा उपलब्धि चाहिँ के मान्नुहुन्छ त तपाईँले?
संविधानै आएको छैन त कसरी तपाईँ हुनुहुन्छ कि न नामाङ्कन भयो न सीमाङ्कन भयो? के 7 नम्बर प्रदेशको मात्रै सीमाङ्कन नामाङ्कन छ र 1 नम्बर प्रदेशको नाम के हो तपाईँलाई थाहा छ?
जुन तपाईँले भन्नुभएको छ नि, होइन, तपाईँको आन्दोलन थारूहट प्रदेश एउटा छुट्टै भन्ने छ, तर अहिले सीमाङ्कनको आधारमा मात्रै हेर्ने हो भने पनि तपाईँले आधार देख्नुहुन्छ र हुन्छ भन्ने?
3 नम्बर प्रदेशको नाम के हो थाहा छ तपाईँलाई? नै भन्नुहोस् न मलाई, 1 नम्बर प्रदेशको नाम त भनिदिनुहोस्।
सीमाङ्कनको कुरा गर्दैछु मैले, सीमाङ्कनको कुरा सुन्नु न, तपाईँले सुन्नु न।
1 नम्बर प्रदेशको सीमाङ्कन त डिक्लेयर गरिदिनुहोस् के 1 नम्बर प्रदेशको सीमाङ्कन यति नै हो भनेर चाहिँ प्रमाणित भएको छ र यो सीमाङ्कनलाई अब बस्ने संसदले स्वीकार गर्छ भन्ने कुराको कुनै ग्यारेन्टी छ?
संविधान आइसकेपछि संविधान अब कार्यान्वयनको पाटोमा छ, त्यो त अब होला नहोला भोलिको कुरा, तर अहिले जुन तपाईँको आन्दोलन थियो नि,
छैन। हो त कार्यान्वयनको बाटोमा छ भने सीमाङ्कन र नामाङ्कन पनि कार्यान्वयनको बाटोमा छ भन्ने बुझ्नुपर्छ पत्रकारजी।
तपाईँले भन्न खोज्नु भएको अब जुन एउटा 7 प्रदेश बनाउने भन्ने छ, त्यसबाट तपाईँले भने जस्तै अब कैलाली कञ्चनपुर छुट्याएर छुट्टै थारूहट प्रदेश चाहिँ निर्माण हुन्छ भन्ने हो।
यो अब केवल कैलाली र कञ्चनपुरका कुराहरू मात्रै छैनन्, कतिपय नवलपरासीतिर पनि होलान्, कतिपय कुराहरू जो चितवनतिर पनि मिलाउनु पर्ने होलान्। समग्रमा सीमाङ्कन र नामाङ्कनमा अझै पनि जो त्यसैका बहसका लागि यो संसदले अत्याधिक समय खर्च गर्ला जस्तो मलाई लाग्छ।
जुन यो संविधान जारी भएको छ नि, यो संविधानलाई चाहिँ तपाईँले के भन्नुहुन्छ त? खासमा तपाईँको भाषामा परिभाषित गर्दाखेरि यो संविधान साँच्चीकै नेपालीको हितमा छ त?
संविधान बनेकै छैन त, संविधान पूर्ण भए पो मैले तपाईँलाई चाहिँ जो नेपालीको हितमा छ कि छैन भन्ने कुरा हो। संविधान पनि नेपालीको हितमा हुँदैन र संविधान त नेपालीकै हितमा हुनुपर्छ। नेपालीकै हितमा बनाउने एउटा दस्तावेज नै संविधान बनाउनु पर्छ। नेपालीको अहितमा हुने संविधान किन बनाउने र? त्यसकारणले संविधान नेपालीको अहितमा छैन भन्न मिल्दैन। तर संविधानमा कतिपय धारा, कतिपय उपधाराहरूमा सम्पूर्ण नेपाली जनताका हक अधिकारहरू समेटिएका छैनन्, होइन? त्यो हक र अधिकार सुनिश्चित गर्नुपर्छ। उत्पीडनमा परेका पिछडिएका वर्गका सम्पूर्ण जनताको आवाज लेखिनु पर्दछ भन्ने हाम्रो मान्यता हो।
जस्तो अब तपाईँको उपस्थिति संसदमा भयो भने तपाईँको मुख्य एजेन्डा चाहिँ के हुन्छ त?
संसदमा उपस्थित हौला अनि पो एजेन्डाको कुरा गरौँला नि। एजेन्डा त प्रष्टै छ नि, होइन र? हामीलाई सीमाङ्कनमा चित्त बुझेको छैन, नामाङ्कनमा हाम्रो कुनै गुनासो छैन। तपाईँ जे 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 नामाङ्कन भन्ने कुरा चाहिँ सबै जनताको सर्वसहभागिताबाट राख्ने कुरा हो, एक दुईजना निर्णय गर्ने कुरा होइन। सीमाङ्कनमा चित्त बुझेको छैन, चित्त नबुझेको कुरामा त हामीले एउटा नेपाली नागरिकको हैसियतले आवाज उठाउन पाउँछौँ नि।
हो। अनि जस्तो तपाईँले भूमिगत अवस्थामै चुनाव लड्नुभयो होइन, अनि जितिसकेको अवस्थामा पनि अब अहिले चाहिँ खुलेर जुन तपाईँले प्रचार प्रसार त गर्नु पाउनु भएन, अनि त्यसपछि विजयोत्सव पनि मनाउनु भएन, अनि अहिले पनि खुलेर आउन नसक्नुमा चाहिँ के भन्ने त, हामीले के सोच्ने त अब?
तपाईँ अन्तर्वार्ता कसरी लिँदै हुनुहुन्छ? तपाईँसँग खुल्या छैन म? के म अब चोकमा देखिनु पर्यो यार? म चाहिँ यो के अरे बजारमा मलाई तपाईँले देखेपछि मात्रै ए यसलाई देखे भनेर हुन्छ र?
जस्तो कि सुन्नु न, टेलिफोनबाट अन्तर्वार्ता दिनु र टेलिफोनबाट अन्तर्वार्ता दिनु,
तपाईँ कुन कुन नम्बरबाट अन्तर्वार्ता लिँदै हुनुहुन्छ?
टेलिफोनबाट अन्तर्वार्ता दिनु र जनताको माझमा आएर जनतासँग एउटा जितको खुसियाली मनाउनु त फरक कुरा हो नि, होइन र?
यो कहाँको टेलिफोनको नम्बर हो भन्नुहोस् न। यो होइन, यो टेलिफोनको नम्बर कहाँको हो भन्नुहोस् न।
सुन्नु न चौधरी सर, जनताको माझमा आएर एउटा त्यो जितको खुसियाली मनाउनु र
जनताकै माझमा छु म, जनताको माझभन्दा बाहिर छैन। त्यो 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 यो ऊ नगर्नुहोस् न। म काठमाडौँमा छैन होला, सबै सांसदहरू काठमाडौँमा छन् र? छैनन् नि।
त्यसो भए तपाईँलाई भूमिगत अवस्थामा हुनुहुन्छ भन्ने चाहिँ हामीले बुझ्नु भएन हो?
म काठमाडौँमा छैन, म जनताको माझमा छु बकाइदा तपाईँसँग।
त्यसो भए तपाईँ अहिले भूमिगत अवस्थामा हुनुहुन्न।
छैन, म भूमिगत अवस्थामा छैन। फुलको माला लगाएर मेरो सामाजिक सञ्जाल हेर्नुहुन्न, खुल्लायाम छु नि।
अनि अन्तमा एउटा कुरा बताइदिनुहोस्, जुन पहिला प्रचण्ड प्रधानमन्त्री हुनुभएको बेला दिल्लीमा प्रचण्डसँग भेटघाट भयो भन्ने कुराहरू बाहिर आएको थियो है, त्यो भेटघाटमा खासमा के भएको थियो, के विषयमा कुराकानी भएको थियो तपाईँहरूको?
त्यो भेटघाटको कुराहरू केही पनि थिएन। सामान्य आफ्नो एउटा देशको प्रधानमन्त्रीलाई म प्रवासमा बसेको नेताले अन्यायमा परे भनेर भन्ने सब्जेक्टमा मात्रै कुराकानी भएको थियो।
अन्तमा केही भन्नु छ कि?
छैन, केही पनि छैन। भने जति कुरा सबै सिद्धि गयो नि, होइन?
अदालतको आदेश र रेशम चौधरीको भूमिगत जीवनले रेशम चौधरी सांसद बन्न योग्य छन् अथवा छैनन्, रेशम चौधरी अबको संसदमा हुन्छन् या हुँदैनन्, यो त भविष्यले बताउला। केन्द्रबिन्दु टेलिभिजनको विशेष कुराकानी हेरिदिनु भयो, तपाईँ सम्पूर्णलाई धन्यवाद।